रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
ए दाजु, के देख्नु परेको यो 70 वर्ष बुढोले सेतो कपाललाई कालो बनाएर 16 वर्ष केटी बिहे गर्न लाग्यो, हेर्नुहोस् त यहाँ।
त्यही त, के देख्नु पर्यो यो अनौठो? कली लायो हो कली।
मर्ने बेला हरियो काँक्रो भनेको यही हो। यस्तो नि हेर्छन्, जाउँ बरु हामी पनि।
जाउँ जाउँ जाउँ।
आमामा, होइन के जात्रा हो? देखिस् होइन त तैँले पालपाली?
के देख्ने ब्रो?
ऊ त्यहाँ हेर न त्यहाँ।
देखेँ नि त ब्रो, हुनुसम्म भएछ नि त ब्रो।
हो नि त ब्रो, हुनुसम्म भयो नि। अब हाम्रो च्यानललाई दामी मसला हो नि भयो। अब म ट्याक्क खिच्छु, त चाहिँ दामी तरिकाले इन्टरभ्यू हुन्छ bro.
Okay bro.
Follow me.
आमामामामा, के देख्नु परेको होइन तपाईँले? के गर्नु भएको यो?
तेरो आँखा छारो पर्यो, बिहा गरेको नि।
आमा मा मा भनेपछि शिव शर्मा ब्राह्मण र गोवा ब्राह्मणको यो कथा दोहोरिएर यहाँ बिहा हुन पुगेछ होइन? स्वस्थानीको प्रभाव त राम्रै परेछ नि। 70 वर्षको र 17 वर्षको कन्या।
प्रभाव पऱ्यो भने पऱ्यो त, तिमीहरूलाई के मतलब? अर्का बिहा भइरहेछ, तातुरो कुरा सोध्छन् होइन बुढी? के बिगार्दैछु तिमीहरूको मैले? यो त मेरो बुढी हो, तिमीहरूको को आमा हो? व्रत कटाउँदो रहेछ रोन्ठेलो केटा हो। आफू बिहा गर्न सक्दैन, अर्काले बिहा गरेर डाहा गर्छन्।
त्यस्तो त केही छैन, तर छ नि तपाईँ यस्तो बुढो मान्छे भर्खरको केटीलाई बिहा गर्दाखेरि कानुनले केही गर्दैन, कानुनले तपाईँलाई समात्दैन। बताइदिनुहोस्, क्लियर कटमा छ नि, जनता जान्न चाहन्छ।
के को समात्नु नि? समाउनु पर्नेलाई समात्दैनन्। मैले यति राम्री बुढी बिहा गर्नलाई के को समात्नु? भर्खर त 17 पुगेको छु। है डार्लिङ।
छ नि, तपाईँले आफ्नो उमेर 17 भन्नु भएन, ठिकै छ, तर छ नि तपाईँको उमेर 17 होइन, इन्टु 5 गर्नुहोस्, बल्ल तपाईँको रियल वास्तविक उमेर आउँछ, बताइदिनुहोस्।
व्रत हुन्छ, मेरो बिहा भाँड्न आयो भनेर जागिदिउँला, म पावरवाला मान्छे हुँ।
पावर भन्नु भएन, ठिकै छ, तर बताइदिनुहोस् के को पावर? सुपर पावर, फलाम पावर, नेताको पावर, मन्त्रीको, प्रधानमन्त्री, के को पावर? आज क्लियर कटमा बताइदिनुहोस्, नेपाली जनता सामु जाँदा जान्छ।
त्यस्ता पावर होइन, यी चस्मा पावर यहाँ खल्तीमा पनि छ।
सरी बा, ए sorry sorry sorry, handsome sir.
मेरो मतलब तपाईँको बुढीलाई एउटा कुरा सोधौँ?
नसोध्नु, सोधिहाल्यौ, के के सोध्न पर्छ सोध।
अरे नानी, तिमीले यस्तो बुढोसँग किन बिहा गर्यौ भनिदेऊ छिटो।
अलि यता आऊ त।
ल आए भन्नुहोस्।
थाहा भयो होइन?
थाहा भयो थाहा भयो, यो बुढा मर्छ अनि सम्पत्ति लडाउनु होला नि।
के भनिस्?
भयो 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 हजुर, अब तपाईँहरू जानुहोस्।
हेर लफङ्गा हो, मान्छे छाला र हड्डीले बुढाबुढी होलान्, तर मन भने सबै तन्नेरी हुन्छ। हाम्रो फ्लाइट छुट्छ, हिँड डार्लिङ, जाउँ।
Okay darling.
ल पालपाली ब्रो, अब त खिच त, एन्डिङ म गर्छु।
ओके ब्रो, यहीबाट खिच्दैछु, यहीबाट जे जे भन्नु पर्ने भनौँ त ब्रो।
ल देखिहाल्नुभयो दर्शकवृन्द, यस्ता समाजमा घटिरहेका विकृतिहरू हामीले रोक्नुपर्छ। यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र हाम्रो चुइचुइ पारेर अनलाइन टिभीलाई धेरै माथि पुर्याउनु होला। जे होला होला।
घरमा यत्रो काम छ, यी सुक्या रोटीले केही काम सघाउने होइन, सबै आफै एक्लै गर्नुपर्छ। घरमा बस्नेहरूले पनि भन्याला भाडा दिँदैनन् भने अब के चाहिँ गर्ने होला?
का असची टुकुन्छ्या, जे होला होला, अब एउटा काम गरेर ल्याउँ।
के काम?
अब त्यो घरमा कोही मान्छे राख्दै नराखौँ, तन्तै साफ हुन्छ का।
अनि कोही मान्छे नराख्यो भने पैसा नि पैसा।
त्यस भए राखौँ।
ओहो, जाऊ त्यसो भए सबैको कोठामा गएर भाडा उठाऊ।
हस्।
तर सुन, त्यो नानुका चाहिँ मै जान्छु, तिमीले उठाउनु पर्दैन।
हस्।
अनि जाऊ न त उठाउन।
एउटा कुरा नि ब्याउने बाउने, तिमीले मलाई फ्याट्ट भर्याङमै भेट्यो भने भाडा उठाउने कि नउठाउने भन त?
भर्याङमा भेट्यो भने चाहिँ उठाउनु।
हस्।
भर्खर देखा जस्तो के हेरिरहेको, जाऊ न त।
का असती टुकुन्छ्या, तिमीलाई त कस्तो हेरिरहँ जस्तो लाग्छ मलाई।
किन नि, मेरो यो खिरिलो ज्यान अनि राम्रै देखेर हो?
राम्री होइन, यस्तो नराम्री बाउने मेरो जिन्दगीमा कहाँबाट फ्यात आयो भनेर नि।
के रे?
के पनि होइन, नरिसाउनु है बाउनी बजाए, म ल्याएर ल्याउँछु ल, भाडा उठाएर आउँछु का। के गर्ने यो गीता माताले नै हैरान पारेर ल्याउँछ मलाई।
यी सुक्या रोटीलाई त कसरी तलाउनु होला मैले? साँच्ची त एक भारी लुगा छ, यिनी आएपछि दुईजना मिलेर लुगा धुम भनेर सबै लुगा धुनुपर्छ।
त्यसरी लुगा धुनु पर्दैन नि साउनी।
ए निम्की, तँ आइस?
हो नि साउनी, अब म धोइहाल्छु नि लुगा।
बिहे गरेकी मान्छे आउँदिनस् होला भन्ठानेको थिएँ, आइछेस् काम गर्न त। अनि साँच्ची तेरो बुढो चाहिँ कस्तो छ नि?
नै भन्दिनँ, बरु के के काम छ भनिहाल्नु न, म सुरु गरिहाल्छु।
काम त थाहा छँदैछ नि तँलाई, अनि बिहे भोज पनि खुवाइनस्।
मैले लिएर आएको छु नि लड्डु, यो लड्डु तपाईँ पनि खानु अनि साउजीलाई पनि दिनु है, अनि यहाँ भएको घरको सबै मान्छेलाई पनि दिनु ल।
ल ल, सम्झेर ल्याइछस्, खुसी लाग्यो।
तिमीलाई भेटेर खुसी चाहिँ लाग्यो हेर काटुकुन्छ असच्ची, तर तिमीलाई त्यो खुसीको कुरा कसरी भनेर ल्याउने भने?
के कुरा?
त्यो छ नि त्यो।
भन्नु न छिटो, फेरि त्यो तपाईँको वाइफ आएपछि त डरले थर्र भएर काम्ने होला नि।
तेरि कहाँ म त्यसरी थर्र काम्छ भनेको का असत्य टुकुन्छ्या, तिमी पनि जे मलाई त्यही भन्छ। हेर डर लाग्यो भने म त्यो घ्याम्पोभित्र पस्छ होइन, त्यो घ्याम्पो चाहिँ थर्र हल्लिन्छ, म त ज्यानकै हल्लिँदैन का टुकुन्छ्या। त्यो दायाँ बायाँ कुरा छोडिदियो है, अब बरु खुरुक्क भाडा दियो, अनि तिमी र म त छँदै छ नि, म छु तिमी छु।
यसो गर्नुहोस् न लट्ठुजी, भाडा चाहियो भने मेरो रुममा आउनुहोस् न, अनि म मजाले रुन्छु, अनि हजुरले हजार हजारको नोट दिनुहोस्, अनि त्यसपछि त्यो पैसा लगेर दिदीलाई दिनु होला।
का असत्य कस्तो कुरा गरेर ल्याउँछ हैट।
खुब नानु नानु भन्नुहुन्थ्यो नि त, मेरो लागि त्यति पनि गर्नु सक्नुहुन्न?
हजुरले सक्सिन के? हजुर सबै अफिसको काम आफै गरिसिन्छ, कति थकाइ लाग्छ होला, घरको सारा काम म आफै गरिसिन्छु। सुनिसु, लोग्ने स्वास्नी भने त एकै रथका दुई पाङ्रा हुन्।
अब घरको सारा काम म आफै गर्सिने, हजुर चाहिँ टक्कसँगले निदाइसिने, बिहान उठ्सिने अनि टोयलेट गइसिने, त्यसपछि आएर मैले खाना बनाइसकेको खाना हजुरले खाइसिने, अनि टिटिक्क पर लुगा फेरेर अफिस गइसिने। कुरा बुझिस्यो? फेरि मैले भनिदिइसकेको छु नि, हजुरले दायाँ बायाँ आँखा नलगाइसेला। हजुर काले भइसे पनि हजुर मुसुक्क हाँस्दा केटीहरू खुसुक्क हुन्छन्। त्यसै मैले हजुरलाई छोड्न नसक्स्या हो र? हजुरको माया त अपार छ नि त, हो कि होइन मान्छे त?
हो बाबा हो। जागिर नहुँदा कुकुरलाई जस्तो व्यवहार गर्थे, जागिर भएपछि भगवान्लाई भन्दा पनि बढी पुज्न थाले बा। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
ए हजुर, हजुर के टोलाइस्या? यहाँ सुनिस्यो न।
अँ भन्नुहोस् न।
पहिलो तलब आइसिने बित्तिकै ट्र्याक्टरा चढेर भिरकुटी मण्डपा घुम्सिने ल।
ट्र्याक्टर चढेर?
हजुर पनि के कुरा गर्सिन्छ भने अब रेला चढ्नलाई त उही एकादेशको कथा त हो नि। त्यहाँ भिरकुटी मण्डपा ट्र्याक्टर जस्तै ट्र्याक्टर रेल छ क्या। अब बुढाबुढी मजाले अँगालो हालेर सरर घुम्ने नि। हुन्छ भनिसु न।
ए पहिलो तलब आएपछि होइन त?
हो त, त्यति चाहिँ गर्सिने ल। हुन्छ भनिसु न प्लिज।
हुन्छ हुन्छ, ओके बाबा ओके।
अनि छ नि त्यो ट्र्याक्टर रेला हजुर र म सरर घुमिसिँदा यसो मौका हेरेर म हजुरलाई किस गरिसिन्छु ल।
किस पनि?
त्यो दिन म मजाले दाँत माझेर जान्छु नि त। हुन्छ कि हुँदैन भन्छु न।
ल ल ल, एकछिन फोन आयो पख है। हेलो, हजुर हजुर। ए अफिसमा छापा मार्यो, अफिस बन्द हुने भयो रे। ए ल ल ल, हस् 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 हस्।
के भयो भन्छु न।
अफिसमा छापा मार्यो रे कि छापा मार्यो, अफिसै बन्द भयो रे।
भनेपछि जागिर चैट।
अफिस बन्द भएपछि जागिर त त्यसै चैट भइहाल्यो नि। लौ न बुढी, अब के गर्ने होला?
अब के ट्वाल्ल पर हेरेर बसिरह नि, खुरुक्क गएर भाँडा माझ्ने अनि लुगा धुने, अन्त टोयलेट पनि आफै सफा गर्ने। तिमीलाई काल धसे बुढो, सधैँ मेरो मितिनी आमाकोबाट पैसा ल्याएर यसो रजाइ गरेर बस्न सकिन्छ? अब यत्तिकै घर काम गरेर बस्नुपर्ने भएपछि के टोपी लाएर सानले बस्नु नि? टोपी खोल, खोल भनेको।
जे होला होला, जे होला होला, जे होला होला।
ल अब गयो भइहाल्यो नटुजी, अहिले फेरि भाउजू आउली नि अनि 12 बजौली नि तपाईँको।
हेत्तेरिका सती टुकुन्छ्या, हेत्तेरी नानु, तिमी र म मात्रै बसेको बेलामा भाउजू भन्ने होइन के दिदी भन भनेर अस्ति नै मैले भनेको होइन?
ल दिदी त भन्छु कि।
के भन्छु कि होइन, एकपल्ट मेरो अगाडि दिदी भनिदेऊ त टुकुन्छ्या।
म यता उभिएको छु कसरी भन्ने होला दिदी, म यता उभिएको छु कसरी भन्ने होला दिदी, यताको कुरा उता लगाइदिएँ भने घरबेटी महोदय खलबलिन्छ तपाईँको गिदी।
का असती टुकुन्छ्या, हेर न नानी के भनेर ल्याउने मैले त जहिले पनि क्लाइमेक्समा चाहिँ यो हुन नसकेको कवि जहिले पनि पेनाल्टी गोल गरेर आउँछ का। ल नानी म अहिले गएर ल्याउँछु का, बाई बाई।
Bye bye.
का का टुकुन्छ्या असती कवि, तिमी त कस्तो मान्छे होला भनेको, के निच्च दाँत देखाएको। यो यस्तै बेलामा तिमीलाई किन आउनु परेको हो भन त? मेरो नानु एक्लै भए तापनि तिमी माया बस्नु मिल्दैन, हिँड जाउँ, हिँड हिँड खोल।
यो घरबेटी नमुना त गयो, अर्को त्यो फोक्से पिण्डे आउँछु भन्थ्यो, कहाँ छ कुनी?
म जहाँ भए नि तिमीलाई किन चाहियो?
त्यो मैले उठाउनै सकेन का असती। भाडा के भन्ने खोइ, अब सबैले एउटा न एउटा बहाना गरेर ल्याउँछ, कसले के भन्छ कसले के भन्छ। अब हुँदा हुँदा यो कविले पनि तनावै दिएर ल्यायो का टुकुन्छ्या।
तिमीबाट यो काम हुँदैन भन्ने मलाई पहिल्यै थाहा थियो।
हेर्नुहोस् भाउजू,
ए चुप लाग न कविजी, हेर मैले एकजनासँग चाहिँ उठाएर ल्यायो का, त्यो तलको नानुसँग।
कोसँग?
हेर बाउने, यो घरमा भाडा बस्ने मध्येमा त्यो नानु जस्तो इमान्दार त अहिलेसम्म कोही पनि छैन का, तिम्रो सुकेको जिउको कसम। साँच्ची त्यो गीता माता, त्यो नानु कहाँबाट ल्याएको पैसा तिमीलाई दिउँ कि त्यहाँ दराजमा लगेर राखौँ भन् त?
अहिले खल्तीमा राख।
ए हुन्छ हस्।
अनि हुन नसक्या कवि, तपाईँले चाहिँ किन भाडा नदिए नि?
महिनामा 5 दिन धारामा पानी आएको होइन, महिनामा 3 दिन बत्ती पनि आएको छैन। महिनामा 5 दिन मैले फोहोर पनि फालेको होइन, किनकि म बाहिर बसेको थिएँ। आएको छ कि छैन? त्यही भएर साउनी यी सबै कुरा डिस्काउन्ट नगरिकन बिल आयो, त्यसैले मैले पैसा नदिएको। के मैले ठिक गरिनँ?
गरी गरी।
खोइ के खोइ के, यी सुक्या रोटीहरूको त म त कुरै बुझ्दिनँ भने। ल ल, म भरे सबै बिलसिल मिलाएर पठाइदिउँला, अहिलेलाई जाऊ।
साउनी, अघि मैले लिएर आएको लड्डु उहाँ सबैलाई खानिदिनु न।
किन? ए साँच्ची त, यसले बिहे भोज भनेर लड्डु लिएर आएको थिएँ, मैले किचनमा राखेको छु, उहाँलाई पनि देऊ, तिमी पनि खाऊ, मलाई पनि देऊ, सबैलाई बाँड्नु भनेको थिएँ। अब यसको बिहेको भोज त खानु पर्यो नि। लु जाऊ बुढो जाऊ।
कहाँ छ त्यो लड्डु?
किचनमा।
ए ल, सबैलाई खुवाएर ल्याउँछु म। ल।
के हो तिखेजी, तपाईँको यत्रो घर राम्रै बन्दोबस्त गर्नुपर्छ।
गर्नु पर्यो नि त।
जे होस्, त्यो लट्ठुको मित भएको हुनाले बन्दोबस्त चाहिँ राम्रै गर्नुपर्छ।
चारी चारी चारी, तपाईँले मिस्टेक बोल्नुभयो। त्यो लट्ठु पहिला मित, अहिले पूर्व मित। लोग्ने स्वास्नीले सम्बन्ध विच्छेद गरेछ त मैले मितको सम्बन्धलाई चेक पार्थेँ, विच्छेद गर्थेँ। त्यस्तो कुरो नगर्नुहोस्, मलाई मन पर्दैन त्यो मान्छे, चिन्दैन चिन्दैन हुई जी।
ओहो, होइन यस्तो पो भइसकेछ।
भयो।
हेर्नुहोस् तिखेजी, साँच्चै भन्नुपर्दा मलाई पनि त्यो लट्ठु त अति मन पर्दैन, तर के गर्नु र तिखेजी, मेरो मान्छे नै उसै कहाँ बसिया छ।
त नेताजी, तपाईँ उनलाई स्याहार्न सक्नुहुन्न भने कुर्सी हस्तान्तरण गरे जस्तै ऊ लड्की हामीलाई हस्तान्तरण गरिदिनुहोस्।
हे तेरी मिश्रजी, के कुरा गरे तपाईँले? त्यो पार्टी चेन्ज गरेको कुर्सी हस्तान्तरण गरे जस्तो हो र केटी हस्तान्तरण गर्नलाई? हेर्नुहोस्, त्यो सायरा भन्ने केटीले म बाहेक अरूलाई वाट नै गर्दिनँ।
2-4 दिन तपाईँ थला पर्नुहोस् न, म देखाइदिइहाल्छु नि।
यसो गरौँ, मेरो कोटी कसम, मलाई यो विवाद मन पर्दैन। अब नेताजी यहाँ हुनुहुन्छ के है भन्नु होइन होइन
ओ सर, तिखे सर, हजुरले भनेको ठिक छ।
यसो गरौँ, अब यत्रो दिनपछि हाम्रो नेता मेरो यो सानो झुप्रीमा आउनुभएको छ है। है लड्डु खाउँ न, लड्डु होइन?
ए त्यो त खानै पर्यो नि।
होइन हजुर, खानेकुरामा त उहाँ एकदम फर्स्ट हुनुहुन्छ। उहाँ पुल खानुहुन्छ, झुल खानुहुन्छ, पायो भने घुस पनि खानुहुन्छ, होइन त हजुर? त हजुर, खानेकुरामा उहाँलाई कसैले सक्दै सक्दैन।
मलाई हेप्ने के भने तपाईँले? जे पाए त्यही बोल्ने, मलाई हेप्ने?
हेप्या छैन हजुर, कट्टे सत्य मात्रै बोलेको।
फेरि फेरि विवाद, मेरो कोठीको कसम, अघि पनि विवाद, अहिले पनि विवाद। तपाईँको उहाँ चाहिँ नि को विवाद मास्टर हो? यसो गर्नुहोस्, अब यो लड्डु चाहिँ खाइहालौँ।
ल
ल एउटा तपाईँ लिनुहोस्।
ए ल,
खुचीमा खुचीमा।
लड्डु खुवाएकोमा धन्यवाद।
Thank you. ल लिनुहोस्, भाग्यले खानु पाउनुभयो।
लु तिखे सरलाई बधाई छ।
ल thank you thank you. ल खानु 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 खानु। यो लड्डुको प्रभावले आज अलि अलि फाइदा होला जस्तो छ। जे होस्, त्यो शिवरात्रिको बाबालाई भेटेर ल्याएको लड्डुले चाहिँ काम गर्ने भयो। मेरो कोठीको कसम, बरु निम्कीलाई चाहिँ एसएमएस गर्नु पर्यो, उता के हुँदैछ कुन्नी।
यत्रो मान्छेको हाँसो भएपछि होइन कति रमाइलो भएर क्या हेर्नु क्या।
साउनी, एकछिन म उता गएर आउँछु है।
दिदी दिदी, माइजू, बहिनी, भाइ, भतिजा सबै रमाइलो।
आमा नि त बुढाले त म्यासेज पठाएको रहेछ, कस्तो छ भनेर। यता त सबैजना झुमिरहेको छ, अनि यहाँ त बाबाले दिएको भाङको लड्डुले त काम गरे जस्तै छ। लभ you बुढा।
के भयो? ए बोलाएर ल्याऊ क्या?
मलाई पैसा चाहियो थियो।
पैसा चाहियो?
पैसा लैजा, जति चाहिन्छ दराजमा छ लैजा।
का?
ओहो हजुरआमा नमस्कार हजुरआमा।
अलिकति पैसा चाहिएको थियो मलाई।
चुप चुप चुप।
के नेताजी?
तिखेजी यो चेकमा मैले सही गरिदिएको छ।
हजुर,
तपाईँलाई कति झिक्न मन लाग्छ, मन लाग्यो झिक्नु।
त तिखेजी, त्यो हाम्रो तर्फबाट पनि तपाईँलाई यो एटिएम कार्ड,
यसको पिन नम्बर,
यसको पिन नम्बर छ 7961।
7961 7961।
तपाईँ जति झिक्न पर्छ झिक्नुहोस्,
जति मन लाग्छ।
ठिकै सर, लु मसँग चाहिँ जम्मा 500 मात्रै छ। यति 500ले रमाइलो गर लु।
मेरो कट्टीको कसम, जे होस् शिवरात्रिको बाबाले दिएको लड्डुले राम्रो काम गरेछ। यता नेताजीबाट नि अब चेकै आयो, सिग्नेचर भएको चेक जति निकालिनु भयो। यता मिश्रजीबाट एटिएम कार्ड आयो, जति निकालिनु भयो। यताबाट 500। यो मेरो बच्चेले भिरखैरेले जम्मा 50, केही छैन राम्रै।
नौगेडी पनि छैन, नहुँदा हुँदै तिलरी पनि छैन, लु ठुलो तिलरी पनि छैन, ल यहाँ राख्ला पैसा पनि छैन, ल बर्बादै भइगयो नि, चुरा पनि छैन। ए बुढा, बुढा, यसो क्या रोटी बुढा, टुक्कुन्जा छिटो आउनु।
होइन, के भयो के भयो, किन कराएको तिमी, किन कराएको?
दराजको गहना पातदेखि लिएर पैसासम्म केही पनि छैन।
ला के गर्ने त औषधि?
हेर, पक्कै पनि त्यो निम्कीको काम हुनुपर्छ। त्यसले हामीलाई ल्याएर लड्डु खुवाएकी थियो नि लड्डु, हो त्यही लड्डुमा हामीलाई केही हाले हुनुपर्छ। सब सामान त्यसले चोरेर लगेको हुनुपर्छ। त्यसलाई त अब म घाँटी घाँटेर मारिदिन्छु, मारिदिन्छु।
के गरेको यो? बाहुनी के गरेको यो? असटी के हो तिमी सपना देख्यो क्या हो? का तेरी झन्डै घाँटी थिचेर मारेर ल्याएको।
साउनी लड्डु खानु न।
लड्डु?
मैले यहाँ भएको कसारलाई लड्डु भन्छु कि।
त्यस्तो रियालिटी सियालिटी सोमा चाहिँ म गीत गाउन जान्दैन बाउ।
किन हारिन्छ भनेर?
तिमीले जे जे भने पनि मैले सहे, पर्दैन पर्दैन, म अहिले गएँ।
अनि त्यो काम के भो त?
हुँदैछ हुँदैछ।
का टुकुन्छ्या बाटोमै बसेर टिकटक गरेको?
अँ, बाटोमा टिकटक नगरे कहाँ गर्नु त अनि?
गीता देवीका घरमा कहिल्यै चल्ला पाक्दैन। ए खसीका मासु पाक्छ, खसीका मासु।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु।